यो चाहिँ बाँझोमा रोपेको मकै, बाँझोमा नजोती रोपेको मकै।
बाजेमा नजोतिकन, अनि यसलाई गोड्नु पनि भएन।
के को गोड्नु, अब रोपाइ त बाँझोमा छ भने गोड्ने त सम्भवै छैन होइन।
मान्छेले नि जोतखन गरेन भने फल्दैन भन्छ नि, के हो यो? दुईवटा ए कति तिनवटा दुईवटा तिनवटा घोगा लागिरहेको छ त नि।
सबमा दुईवटा छ हेर्नु, यसमा पनि दाना कन्फर्म लाग्छ, योभन्दा केही कम लाग्ला तर लाग्छ। अब हेर्नु न, यहाँ पनि दुइटै छ। यो त लगभग बराबरीकै घोगा लाग्छन्।
दुईवटा भनेपछि बोट पनि सानो सानो छैन त,
बोट त हेर्नु न, एक एक मुठीको छ। अब बिल्कुल बाँझोमा रोपेको हो, किनभने यहाँ हेर्नुहोस् है, यो त्यतिखेरको पराल,
जोतेको डामै छैन नि, परालको लार बसिरहेको छ धान काटेर।
पराली बसिरहेछ। यो चाहिँ यहाँ मात्रै होइन, अन्त सबै हेर्नु न, यो बारी जम्मै हो।
ल के छ हेरौँ त, ल तपाईँको प्रगति के रहेछ?
हेरौँ न कतिको बाँझो हो भन्ने चाहिँ यहाँ छ प्रमाण। ल चट्टै यहाँ चाहिँ,
ए ल हेरौँ त है। आमामा
किनभने यो धान काट्दाखेरिको धानको बोट यी सग्लै छ, बसिरहेछ, हेर्नु है, हल्लिएको पनि छैन।
बसिरहेको रहेछ।
यो फेदमा एउटै जोतेको भन्ने काहीँ डामै छैन।
ओहो,
यो बिल्कुल बाँझोमा रोपेको मकै यस्तो छ। यो खेती प्रविधि गर्नुको उद्देश्य भनेको हामी किसानले जति सक्दो सस्तोमा बाली उत्पादन गर्ने योजना हो।
यसमा त भनेपछि जन पनि कम लाग्यो, खर्च पनि कम भयो होइन?
हामीले जन धन समय सबको बचत, सबैको बचत, उत्पादनमा कुनै कमी छैन।
सबैको बचत भयो। अनि फल लाग्ने आखिर त्यति नै हो होइन?
यहाँ हेर्नु त त्यति नै हो। अब तिनपल्ट जोतेकोमा पनि योभन्दा बढी फल्दैन मकै। अब यो बाँझैमा फलिरहेछ भने किन तिन ताल जोत्ने, किन यो ट्र्याक्टरलाई फोकट्टे पैसा खुवाउने होइन, खर्च किन गर्ने?
खर्च किन गर्ने होइन?
खर्च मात्रै होइन, समयको बचत छ, आफ्नो मेहनतको बचत छ।
यहाँ कति बिघा एरियामा लाउनु भएको छ यहाँ?
यहाँ त 8 कट्ठा एरियामा छ।
8 कट्ठा। ए